आज आश्विन शुक्ल प्रतिपदा अर्थात विजयादशमीको पहिलो दिन घटस्थापना। आजैदेखि नवरात्रको आरम्भ अर्थात दशैं सुरु भएको मानिन्छ। दशैंको पहिलो दिन आज सबै हिन्दु नेपालीका घरघरमा जमरा राख्ने गरिन्छ। देवीलाई जौको जमरा मनपर्ने भएकाले घटस्थापनाका दिन विधिपूर्वक जौलाई चोखो बालुवा सहितको पञ्चमाटोमा छरिन्छ र टीकाको साइतमा त्यही जमरालाई फूलको रूपमा प्रयोग गरेर शिरमा सिउरीदिने गरिन्छ।
जुन दशैंमा देवीको उपासना गर्छौँ विभिन्न नाउँबाट, खास गरी नवदुर्गा, त्यही नवदुर्गाको आवाहन गर्ने ठाउँमा घटस्थापना गरिन्छ, त्यहीँ जमरा राखिन्छ। त त्यो शक्तिको उपासना गर्ने चाहे जुनसुकै देवीको नाउँ होस्, खास गरी नवदुर्गाको नाउँबाट प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकार। यी नवदुर्गाको हरेक दिन अलग अलग देवीको अलग अलग दुर्गाको नामबाट पूजा हुन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, हैन, तृतीयम चन्द्रघण्टा, तेस्रो दिन चन्द्रघण्टा गरेर 9 दिन पूजा गरिसकेपछि हामी त्यही ठाउँको टिका प्रसाद पछि लगाउँछौँ।
जमरामा विशेष गरी जौको प्रयोग गरिन्छ भने धान र मकैको पनि प्रयोग गरिएको पाइन्छ। जौलाई आदिकालदेखि चोखो वनस्पतिको रूपमा हेर्ने गरिएको छ। प्रकाश नआउने स्थानमा शुद्ध माटोमा उमारिएको पहेँलो जमरालाई धर्मशास्त्रमा समृद्धिको प्रतीक मानिन्छ भने वैज्ञानिक दृष्टिकोणबाट पनि यसको महत्व त्यत्तिकै छ। जमरा राख्नु पूर्व रातो र कमेरोको माटोले लिपपोत तथा रङरोगन गर्ने प्रचलन छ। घर शुद्ध भएपछि मात्र देवीको आगमन हुन्छ भन्ने मान्यताका कारण सबैले आ-आफ्नो घरलाई विशेष रूपमा सफा गर्दछन्। घटस्थापनाको अवसरमा काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा समेत वैदिक विधिपूर्वक जमरा राखी विशेष पूजा आरम्भ गरिन्छ। हाम्रो धर्म संस्कृति अनुसार घट कलशमै सम्पूर्ण देवी देवता, सप्तसागर, सप्तद्वीप, सम्पूर्ण नदी एवं तीर्थहरू निहित छन् भन्ने कुरामा विश्वास गरिन्छ, जुन कुरा कालिका पुराणमा समेत उल्लेख गरिएको छ। यसका अतिरिक्त घट कलश अष्टमंगलका शुभ चिन्हहरूद्वारा समाहित गरिएको पाइन्छ। आजकै दिनदेखि घट कलश स्थापना गरी त्यसमै सम्पूर्ण देवी देवता, तीर्थ, पावनतम नदी नाला, सप्तसागर, सप्तद्वीप आदि सबैलाई समाहित गरी दशैं पूजाको थालनी गर्ने चलन रहिआएको छ। आजदेखि नवमीसम्म देवी मन्दिर र घर घरमा भगवती दुर्गाको पूजा आराधना र प्रार्थना गर्ने चलन छ। दुर्गा सप्तशती चण्डी स्तोत्र रत्नावली, कालिका स्तोत्र, दुर्गा कवच, श्रीमद् देवी भागवत आदि पाठ गरिन्छ। आज भगवती दुर्गा भवानीको प्रथम रूप माता शैलपुत्रीको पूजा आजा धुमधामका साथ गरिन्छ। हिमालय पर्वतकी छोरीका रूपमा प्रादुर्भाव भएकी देवी शैलपुत्रीको पूजा गर्नाले माता प्रकृति प्रसन्न भई सहस्मृति प्राप्त हुने शास्त्रहरूमा उल्लेख गरिएको छ। भगवती शैलपुत्री हिमालय पर्वतकी छोरी भएकीले उनलाई पार्वती, हेमावती, प्रकृति नामले समेत पुकार्ने गरिन्छ।